उहाँमाथि गम्भीर आरोप हामीले कुरा गरिसक्यौँ, प्रहरीले एक खालको अनुसन्धान गरिरहेको छ। अब यो घटना तपाईँले भने जस्तो अब अनुमानै हो होइन, हुन त
होइन, विश्लेषण हो, हेर्नुहोस् होइन।
विश्लेषण अनुमान भनौँ होइन, यस्तो हुनसक्छ र यी घटनाहरू किन घटे होइन, यो सबैलाई समराइज गरेर अन्तिममा निचोड निकालिदिनुहोस् त।
कुरो के भन्दा समग्र समराइज भन्दा पनि तपाईँको हामीले पक्ष विपक्षमा विश्लेषण गर्ने होइन, देशको यथार्थ विगत वर्तमान परिस्थितिमा राज्यबाट भएका विकृति विसङ्गति समेतलाई संश्लेषण र चाहिँ एउटा यसलाई चाहिँ एउटा पोइन्ट बनाएर जसरी चाहिँ कृष्णको जन्म पनि त जेलमा भएको थियो, कंसले त कृष्णलाई मार्नै खोजेको थियो नि त होइन।
हो, यथार्थता जे हो, जे तथ्यहरू आइरहेका छन्,
त्यो हुनाले के एउटा नीति
ठिक छ, हामी अहिले वर्तमानका कुरा गरौँ, घटेका कुराहरू गरौँ।
नीति नियम परिस्थितिलाई हेर्दा अहिले चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ हाम्रो भू राजनैतिक चाहिँ यो धरातलमा हामीलाई सुहाउँदो चाहिँ राजनैतिक नेतृत्व पनि भएन, हजारौँ नेता बने, राजनेताकै हुन सकेन, जनताको हकमा, मुलुकको हकमा, विकासको हकमा कसैले पनि लचारपाटो लाएन। तर एउटा धर्म भनेको यस्तो धर्मम धारयति इति धर्म भन्छ, आफ्नो धारणा स्वच्छ विचार्ने धर्म हो, धर्मम रक्षति रक्षित भन्छ। त्यसैले अहिले चाहिँ जुन एउटा यदि डिजाइनबाट चाहिँ फसाइएको हो भने यो गर्नु हुँदैन, होइन भने के भन्दाखेरि अनुसन्धानमा रहेको पाटो हो भने होइन ठिक छ, त्यो त अनुसन्धान होइन, ठिक छ।
ए बाबा, एकजनाले पो फसाउला, दुईजनाले फसाउला, तपाईँको 5-7 जना जो कि सारा पीडित भएर सारा उजुरीसहित प्रमाणसहित ल्याइरहेछन् भने त त्यसमा अनुसन्धान निष्पक्ष हुनु पर्यो नि होइन?
ए बाबै, अनुसन्धानले के गर्छ भने हत्या भयो, कहाँ भयो, कसले गर्यो, कहाँ गाड्यो, कहाँ फाल्यो, के हतियार प्रयोग भयो, तलवार प्रयोग भयो, डोरी प्रयोग भयो, पोइजन खाइयो, इन्जेक्सन लगाइयो, लट्ठाइयो, के भयो, त्यो अनुसन्धानका चाहिँ विविध पाटाहरू हुन्छन्। अब रेप भयो, कहाँ भयो, घटनास्थल भयो, कसरी भयो होइन, त्यसको चस्मादित गवाह के थियो, पीडितको भनाइ के थियो होइन, त्यो घटनास्थल कहाँ छ, उसको भनौँ केही प्रमाणका कुराहरू कहाँ छन्, त्यो पनि कलेक्सन गर्नु पर्यो। यावत कुराबाट कलेक्सन र प्रमाणको आधारमा तपस्वीले चाहिँ माथि आएको आरोपलाई पुष्टि हुन्छ भने ससम्मान चाहिँ नेपालको कानुन प्रभावित भएर हदैभन्दा हदै सजाय दिनुपर्छ। तर के भन्दा यस्ता चाहिँ के भन्दा यो कुराहरूमा आएर चाहिँ कुनै खालको चाहिँ विडम्बना हो, विदेशी डिजाइन हो भने यसमा चाहिँ राज्य सतर्क भएर धर्ममाथि चाहिँ अन्तर्घात चाहिँ गर्नु हुँदैन।
ए बाबा, विदेशी डिजाइन गर्ने आवश्यक देख्नुहुन्छ तपाईँ? विदेशी डिजाइन भयो भन्ने आवश्यकता देख्नुहुन्छ र त्यो बमजनले त्यो तपस्या गरिसकेपछि के नै अप्ठ्यारो भएको थियो र?
किन देखिँदैन, किन देखिँदैन, किन देखिँदैन? सुन्नुहोस्, तपाईँको देशको प्रधानमन्त्री, सुन्नुहोस्, देशको प्रधानमन्त्री सम्मानित, उहाँ चाहिँ राष्ट्रको एउटा राम्रो काम गर्ने केपी ओलीले मुन काम होली अन्त खानुभयो, देख्नु तपाईँले।
के अप्ठ्यारो छ र? त्यो विषय छोडौँ, त्यो छुट्टै घटना हो, त्यो छुट्टै घटना हो।
अब त्यो यो धर्मलाई नेताहरूले के गर्ने, परधर्म दुःखदायी हुन्छ, स्वधर्म सुखदायी हुन्छ। धर्मलाई यो धर्मलाई यसले के भन्दाखेरि तपाईँको चाहिँ एउटा भाँडो बनाएर चाहिँ देशले देशको संस्कृति मेट्दैछन्। यो कुरामा तपाईँ सबै समझ हो कि नहुने?
त्यसो हुन्थ्यो भने सुशील कोइराला भेट्न जान्थे त बमजनलाई? बाबुराम भट्टराई समेत खुद भेट्न जाने कुरा थियो, अनि उहाँले त्यस्तो चाह्यो होला त
भेट्न गए, त्यो त मैले त भनेकै छु त, भेट्न गयो उनले गल्ती मैले होइन, मैले के भने अन्डर इन्भेस्टिगेसनमा रहेको उहाँलाई आरोप लागेको छ, आरोप होइन, आरोपमा चाहिँ के भन्दा लागेको आरोपलाई पुष्टि भए कारवाही हुनुपर्छ होइन, प्रमाणजन्य अवस्था हुनुपर्छ होइन।
होइन? तपाईँले देशी विदेशी भन्दै हुनुहुन्छ नि, त्यही भएर यो प्रसङ्ग जोडेको हो। तर देशी विदेशी भनेर विषय विषयान्तर गर्ने भ्रममा त्यो चाहिँ भन्नु भएन भन्ने
विषयान्तर भन्दा तपाईँलाई नलाग्ला, मैले बोल्न त पाएँ नि त होइन।
पायो पायो पायो, अवश्य पायो।
देशका नेताहरूले के गरे, संस्कृति मन्त्रीले के भने, देशका पूर्व प्रधानमन्त्रीले के गरे, अहिले त्यो त त्यो छुट्टै विषय, त्यो पनि एउटा के भन्दा है why not to the connection between in between भन्ने कुरा त आउँछ नि त, त्यो विश्लेषणको कुरा हो।
त्यो छुट्टै विषय भयो, त्यो छुट्टै विषय भयो।
मेरो भनाइ के भन्दा दोषी छन्, कारवाही हुनुपर्छ, वस्तुनिष्ठ आधारबाट चाहिँ उनलाई चाहिँ अनुसन्धान हुनु पर्यो।
अनुसन्धान हुनुपर्छ, तर अहिले नै फेरि
अनुसन्धानमा फेरि अनुसन्धानमा नेपाल प्रहरीलाई, सिबिआईलाई आत्तिनुपर्ने आवश्यक छैन।
आत्तिहाल्नुपर्ने हो।
निर्दोष भए ससम्मान चाहिँ इज्जत रिहा हुनुहुन्छ।
फेरि अहिले पनि एकजना तपस्वीको लागि चाहिँ जे सम्मान दिनु पर्थ्यो राज्यले, प्रहरीले, उहाँलाई म यो खान्न भन्यो, त्यही खालको व्यवस्था गरिएको छ भन्ने बाहिर न्युजमा आइरहेको छ होइन, मलाई ससम्मान राखिएको छ भन्ने कुरा आइरहेको छ।
होइन, न्युजमा एउटा कुरा भन्नुहोस् है, एउटा मलाई चित्त नबुझेको कुरा, सरकारले चाहिँ के भन्दा विगतमा चाहिँ मन्त्री जस्ता मान्छेहरूलाई हातकडी नलागेको पनि देखियो, आजै जोगीले हातकडी लगाएर यता तानेको छ उता तानेको छ दृश्य पनि देखियो।
देखियो,
खुला एउटा हुन्छ नि एउटा कानुनको परिस्थितिमा हतकडी नै लगाउने अपराध प्रमाणित भएको अवस्था कुरो होइन।
अब त्यो त तपाईँ जान्नुहोस्, तपाईँ पूर्व प्रहरी भएको नाताले तपाईँलाई अझ
त्यो हुनाले के छ भन्दा
किन हो सर?
अझ थाहा होला।
नागरिकले नागरिकको अपराधको पनि के हुन्छ पुष्टि भएमा मान्छेले के हुन्छ भन्दा on the spot death penalty पनि हुन्छ, झुन्डाउँछ, विश्वमा छ नि त कतिपय ठाउँमा, तर त्यो चाहिँ जोसुकै होस् होइन।
छ छ छ, त्यो त तपाईँ प्रहरीको मान्छे हो नि त, तपाईँलाई के
तर के भने आरोप लगाएको अवस्थामा अलिकति चाहिँ के भन्दा तपस्या गरेको व्यक्ति हो के हुइच बन्धन भन्ने कुरामा इन्भेस्टिगेसन भएको हुनाले यसमा अलिकति चाहिँ के भन्दा राज्यले पनि अहिले कम्फर्टेबल हिसाबमा चाहिँ जानुपर्छ भन्ने मेरो मान्यता
सर, यो हत्कडीको कुरा यो
त्यसो भए हथकडी
हो
राज्यको कुरा भएन, प्रहरीले
लाउनु गलत थियो?
होइन। एउटा होइन
लगाउने होला नि हत्कडी। तपाईँ पनि कुनै समय प्रहरीको क्षेत्रीय इन्चार्ज भएर काम गर्नुभएको मान्छे, त्यो किन हत्कडी लगाएन?
हो, त्यही नै राजनीतिक, त्यो त्यही नै राजनीतिक हस्तक्षेप हो।
नेताहरूलाई किन हत्कडी लगाइएन र यिनलाई किन लगाइयो? ए तपाईँले थियो त्यति बेला
प्रहरीले चाहिँ लगायो भने लगाउने कुरा आउँछ, नलगायो भने नलगाउने कुरा आउँछ। प्रहरीलाई प्रयोग गरिएको छ, उसको विज्ञ क्षमता योग्यतालाई यिनीहरूले सम्मान गरेनन्।
त्यो हुनाले चाहिँ प्रहरीलाई पनि सम्मान गर्नु पर्यो। प्रहरीको चाहिँ यो चाहिँ सेन्सिटिभ मुद्दामा अनुसन्धानमा प्रभाव पर्ने कुराहरूमा चाहिँ राज्यले चाहिँ दबाब दिनु भएन, राजनीतिभन्दा निष्पक्ष राख्नु पर्यो है।
हतकडीको विषयमा पनि आउँछ।
त्यो
सुन्नु सर, हतकडी लाउने कि नलाउने, कसलाई लाउने भन्ने विषयमा पनि राजनीतिक दबाब आउँछ।
होइन, हतकडी दिनु लाउन यस्तो विभेद हुन्छ नि त, तपाईँको कि सबैलाई लाग्नु पर्यो होइन, होइन दबाब हो, दबाब।
त्यो प्रहरीको आफ्नो विवेक हो कि दबाब होला? दबाबै हो सर। अब हामी अन्तिममा छौँ,
तर त्यो हुनाले के हुन्छ, प्रहरीले पनि कानुनको प्रयोग गर्दा विवेकको प्रयोग गर्नुपर्छ। यो मेरो मान्य होइन, किन प्रहरी भनेको जनताको सुरक्षात्मक अभिभावक हो, निष्पक्ष अनुसन्धान हुनु पर्यो।
नेताको अर्डर मान्ने मात्रै होइन र स्वतन्त्र निष्पक्ष अनुसन्धान गरेको पनि देखिनु पर्यो।
र यो चाहिँ मुद्दामा राजनीतिक हस्तक्षेप आउँछ भने प्रहरीले चाहिँ नहिचकिचाइकन भनौँ दुधको दुध पानीको पानी सार्वजनिक गरेर नेपाल प्रहरीको चाहिँ एउटा छविलाई जनतामा चाहिँ एउटा सम्मानित हुने खालको जे छ त्यो कुराहरू आउनु पर्यो भन्ने हाम्रो ध्यान आकर्षण।
ल सर, तपाईँसँगको यत्रो भलाकुसारी अत्यन्तै वस्तुनिष्ठ र यथार्थपरक रह्यो, तपाईँ प्रष्ट वक्ता पनि। त्यो नागरिकताको प्रकरणसँग सम्बन्धित ध्यानमा बसिरहेका बमजनले प्रस्ताव राख्छन् नागरिकताका लागि र प्रतिबद्धता जनाउँछन् सिडिओ। ती सिडिओ को थिए, नाम यहाँलाई अवगत हुनुपर्छ त्यो समय?
के यादव समथिङ पनि नाम चाहिँ याद भएन, अब धेरै धेरै लामो टाइम भयो होइन।
यादव चाहिँ हो।
यादव थरको हुन्थ्यो।
अब सर, अब तपाईँ त्यहाँको त्यो इन्चार्ज भएर काम गर्नुभएको हिसाबले सिमराको तपाईँको त्यो क्षेत्रगत रूपमा पनि तपाईँको शान्ति सुरक्षाको जिम्मेवारी अन्तर्गतको क्षेत्र रह्यो, यसकारण बमजनका बारेमा कस्ता कस्ता नराम्रा कुराहरू तपाईँहरूमाझ आउँथे, अन्य कुराहरू
मैले यहाँलाई भने नि, अब कुरा चाहिँ तत्काल त विदेशी महिलाको कुराहरू आयो होइन, त्यो समितिले अलिकति आफ्नो चाहिँ नि भनौँ न राजै गरेका कुराहरू पनि त्यहाँ आए, अन्डर कमान्डमा चाहिँ राखेका कुराहरू पनि त्यहाँ आए। ती समितिका मान्छेहरूले त्यो दान दक्षिणाबाट आएको पैसाबाट घर पनि किनेका छन् काठमाडौँ भन्ने कुरो पनि आएको थियो। हेर्नुहोस् है, यी सबै कुराहरूलाई मैले अनुसन्धानमा राखेर हुबहु छुट्याएर चाहिँ जस्टिफिकेसन गर्न नि मैले पाइनँ, किन त जब त्यो घटना घट्यो लाठीचार्ज पश्चात त्यहाँबाट नै चाहिँ तपस्वीज्यू।
त्यसो भए बमजनलाई व्यवस्थापन गराउनेहरू दोषी देखिए भन्ने हो।
तपाईँलाई सरुवा गरियो?
यसमा के छ भन्दा एउटा कुरो के भनौँ भन्दाखेरि सानो म टुङ्गाएँ, घरको बाहिरको शत्रुसँग लड्न सकिन्छ र बाहिरको शत्रुलाई पराजित पनि गर्न सकिन्छ, तर आफ्नो भित्रको भनौँ शत्रुले कतिखेर छुरा हान्छ त्यो खालको परिस्थिति पनि बन्न सक्छ यो घटना भन्ने मेरो विश्लेषण हो।
हस् हस्, धन्यवाद तपाईँको महत्त्वपूर्ण विचारका लागि।
धन्यवाद। जय जननी, जय माता।
अलिकति थोरै अन्तिम
ल तपाईँले नि हो।
सर, यो बमजनको विषयमा तपाईँ त्यहाँ रहिरहँदाखेरि प्रहरीको इन्चार्ज भएर राम्रा विषय अलौकिकतासँग जोडिएका जुन विज्ञानले काल्पनिक भन्ने गरेको, यद्यपि धर्मप्रति आस्था राख्नेहरूले त्यसलाई सत्य मान्ने गरेको ती अलौकिक कुराहरू चाहिँ के आउँथे बमजनका विषयमा, कस्ता कस्ता कुराहरू आउँथे?
मैले त हेर्नुहोस् के भन्दा विशेषतः विदेशी विज्ञहरू, अनुसन्धानकर्ताहरू, खोजकर्ताहरू, प्रोफेसर, डाक्टर, विज्ञहरूसँग मेरो चाहिँ त्यहाँ इन्टरेक्सन भएको अवस्था पनि हो। बञ्जनको बारेमा इन्भेस्टिगेसनका कुरा पनि आएका हुन् र चाहिँ त्यो भनौँ त्यो परीक्षण गर्दाखेरि भनौँ उहाँमा एउटा के भन्दा अद्वितीय शक्ति भएको व्यक्तित्वको रूपमा चाहिँ ती मान्छेले पनि मलाई भनेर गएको अवस्था पनि हेर्नुहोस् है, राम्रा पक्षहरू। र अर्को कुरो चाहिँ के त भन्दाखेरि अब एउटा योगी या लिटिल बुद्धको रूपमा नेपालमा स्थापना भयो भन्ने कुरामा हामीले पनि गौरवान्वित भएको अवस्था पनि हो। अब कालखण्ड, कालगति, ग्रह दशाले यो परिस्थिति ल्यायो, यसको पनि निराकरण होला होइन, तर एउटा विश्वले एउटा मानेको व्यक्तिलाई के हो भन्ने रहस्यात्मक, त्यो रहस्यमाथिको रहस्य छ नि, त्यो रहस्यलाई चाहिँ नि पर्दाफास गरेर हकिकत के हो, हुइज तपस्वी रामबहादुर बञ्जन भन्ने कुरो त राज्यले पारदर्शी रूपमा त देखाइदिनु पर्ने अवस्था त आयो नि त
भनेपछि उनका विरुद्ध जस्तासुकै सङ्गीन आरोप लागे पनि तपाईँहरूको चाहिँ उनीप्रति केही न केही सहानुभूति, देशको एउटा प्रतिष्ठासँग जोडिएको व्यक्ति भनेर त्यो चाहिँ थियो है त्यस बेला पनि।
होइन। देशको होइन त्यो चाहिँ थियो, आस्था पनि थियो, छ पनि। हेर्नुहोस् हामी किन हामीले उहाँको पक्ष र विपक्षमा चाहिँ बोल्ने होइन, जो देखियो, जो जानियो, जो घटनास्थल, प्रकृति, जो मान्छेसँग चाहिँ उहाँको बारेमा भनौँ विषय संवाद भयो विदेशी स्वदेशी सबैसँग, ती कुराहरूलाई चाहिँ मध्यनजर राख्दाखेरि यो देशको चाहिँ के भन्दा पर्यटकीय क्षेत्र, सांस्कृतिक क्षेत्र र उहाँले लिएको चाहिँ वैदिक सनातन तपाईँ वैज्ञानिकको पथ जस्तो लागेको हेर्नुहोस् त, उनीहरूले हामीले हाम्रो बुझाइमा त्यही रह्यो। अब बाँकी त अब अनुसन्धानले देखाउला नै, त्यसको वाचनशीमा छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।